र आज पोखरा महानगर उपमहानगरपालिका महानगर हो नि, पोखरा महानगरपालिका छिनेडाँडा अवस्थित मङ्गल मार्ग विहारमा गुरुमा ज्ञानवती साथै उपासक कमलको प्रमुखताबाट आयोजन गर्नुभएको दुई दिवसीय धर्म देशना कार्य साथै अनुकूल पर्न सकेमा ध्यान पनि बस्ने भन्ने योजना छ। अहिले धर्म श्रवण गर्न आउनुभएको उपासक उपासिकाहरू ध्यान बस्न पनि तपाईहरूलाई समय अनुकूल पर्न सक्छ। ध्यान बस्न पनि अनुकूल पर्न सक्छ भने ध्यानको समय पनि राख्ने। आज र भोलि दुई दिनको कार्य छ। उपकारी अग्रमहापण्डित मोगो स्याहारको उपनिषयलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक र उकुमाराको उपनिषय आशीर्वादलाई शिरोपर धारण गरिकन र आज देशना विशेष मङ्गल सूत्रबाट आरम्भ गर्छु। मङ्गल सूत्रमा असेवना च बालानां पण्डितानां च सेवना पूजा च पूजनीयनं एतं मङ्गलमुत्तमं भनेर भगवानले प्रथम मङ्गलमा बताउनु भएको छ। बालाना मूर्ख जनहरूको असेवना सङ्गत नगर्नु, पण्डितानां च पण्डित विद्वान व्यक्तिहरूको सङ्गत गर्नु, पूजनीयनम पूजनीय भइएका पञ्च अनन्तहरूलाई अनन्त पञ्च अनन्त गुण भएका पञ्च पाँच प्रकारका छन्। भगवान, धर्म, सङ्घ, साथै गुरु, माता पिता भनेर यिनी पाँच प्रकारका अनन्त गुण भएका, साथै पूजनीय भएका पूज्यवर व्यक्तिहरूको पूजा गर्नु एतम यस प्रकारका यी मङ्गलमुत्तमम उत्तम भइएका मङ्गलहरू हुन् भनेर बताइएको छ। र अहिले बालानम मूर्खहरूको सङ्गत नगर्नु अनि विद्वानहरूको सङ्गत गर्नु, पूजनीयलाई पूजा गर्नु भन्दा अब तपाईँ हामीले मूर्ख र विद्वान कसरी चिन्ने, त्यो पनि जरुरी छ कि छैन? कल्याण मित्र भन्ने कति तकको उपकारी हुन्छ भन्दा भगवानले बताउनु भएको छ। एक समय भगवानले आनन्दलाई आनन्द कल्याण मित्र भन्ने आफ्नो लागि कतिसम्मको उपकार हुन्छ भनेर सोध्नुभयो। जस्तै यो जाति जरा व्याधि मरणको यो दुःख चक्रबाट छुटकारा हुने, निर्वाणको खातिर कल्याण मित्रको उपकार कतिसम्म छ सोद्धाखेरि आनन्दले भगवान कल्याण मित्रको उपकार निर्वाणको आदि बाटोसम्म त कल्याण मित्रको उपकारबाट नै पुगिन्छ। आनन्दले कहाँसम्म अरे? निर्वाणको आदि बाटोसम्म। भगवानले होइन आनन्द, कल्याण मित्र भने निर्वाणसम्म नै कल्याण मित्रले पुर्याउने हो, आदि बाटो नभन तिमीले, निर्वाणसम्म नै कल्याण मित्रले पुर्याउने हो। कल्याण मित्र कतिसम्मको तपाईँ हामीलाई कल्याण हुन्छ भन्दा निर्वाणसम्म कल्याण हुन्छ। निर्वाण प्राप्तिको लागि पनि कल्याण मित्र चाहिन्छ। अब हामी त्यसैमा सारीपुत्रको इतिहासलाई थोरै सारीपुत्रको इतिहासलाई हेरौँ। उहाँकी माता रूपसारी, रूपसारीका छोरा, उहाँलाई त पहिला उहाँलाई उपतिस्स भनिन्थ्यो, पछि उहाँको माताको पनि नाम लिएर सारीपुत्र भनेर भनिएको। सारीपुत्र मौद्गल्यायन जन्म लिँदाखेरि ब्राह्मण कुलमा जन्म लिनुभएको हो।
चढायो हुन्न बाउ, चढायो हुन्न, चढाएर घर कोही छैन।
जन्म लिँदा ब्राह्मण कुलमा जन्म लिनुभएको हो। ब्राह्मण कुलमा जन्म लिएर जो ब्राह्मणले अध्ययन गर्नुपर्ने जति उहाँले अध्ययन गर्नुभयो, तर अध्ययन गरेको धर्मग्रन्थहरूबाट उहाँलाई तृप्ति भएन। किन तृप्ति भएन भन्दा उहाँले खोज्नुभएको सही सत्य मार्ग हो, तर त्यो पाउन सक्नु भएन। अनि त्यसै गरी लोकमा अब धनी धनी मानिका छोरा उहाँ जहीँ जाँदा पनि उहाँको लागि उहाँको सेवामा उहाँको अङ्गरक्षक जस्तो उहाँको सेवामा लाग्ने 250 जना पछि लाग्थे। उहाँका मातापिताले ती 250 जनालाई आफ्नो छोराको रक्षाको लागि सेवाको लागि पठाइदिनुहुन्थ्यो। त्यतिसम्म धनी व्यक्ति हो। एकजनाको लागि 250 जना थिए सेवा। मौद्गल्यायनका पनि त्यति नै थिए। अनि आफ्ना 500 जना लिएर उहाँहरू राजगृहको नक्षत्र पर्वमा पुग्नुहुन्छ। राजगृह र उहाँहरूको जन्मभूमि 12 किलोमिटर जति, अहिलेको स्थितिले 12 किलोमिटर जति पर्छ। उहाँहरूको जन्मभूमि त्यो समयको नाम नालक गाउँ हो। हिजो आजको नाम त्यसलाई नालन्द भनिन्छ। हिजो आजको नाउँले त्यसलाई नालन्द भनिन्छ। र नालक गाउँमा बनिएको पाठशाला भएको विद्यालय भएको हुनाले त्यो विद्यालयलाई नालन्द विद्यालय भनेर नाम राखिएको। अनि त्यहाँदेखि राजगृह 12 किलोमिटर छ अहिलेको स्थितिमा। त्यो राजगृहमा नक्षत्र पर्वमा अब ठुलो मेला लागेको। अब त्यो समयमा 3 दिने 5 दिने त्यसरी मेला लाग्ने चलन थियो। अनि ठुलो अब देशीय स्तरको मेला हुँदाखेरि छिमेकी राष्ट्रबाट पनि त्यो मेलामा आउँथे, मान्छेको भिड हुन्थ्यो। अनि त्यो मान्छे धेरै आउने ठाउँमा अब त्यहाँ नाचगान इत्यादि रमाइलोको लागि नाचगान पनि हुन्थ्यो। अब नाचगान नराखिदिने भने पनि त्यति भिड हुँदैन नि। अनि नाचगानको लागि अब धेरैले परबाट पनि देख्न सक्नको लागि नाचघर, स्टेट घर भनौँ, त्यो अलिकति उच्चामा बनाइएको हुन्थ्यो। र यो चाहिँ स्टेट होइन कि धर्मालय हो। अहिले बनाएको यो चाहिँ के हो? धर्मालय। धर्मालय भनेको बुझ्नुहुन्छ नि, धर्म आलय, धर्मालय। यहाँबाट के प्राप्त हुन्छ भन्दा धर्म। र त्यतिखेर त्यो नाचघर उच्चामा हुन्थ्यो। देश व्यापक नामी नामी प्रख्याति कहलाइएका व्यक्तिहरू आउँथे। जब त्यो बाजाको साथमा माथि स्टेट घरमाथि नाच सुरु भएको छ भने बाहिर नाच्ने उति नै धेरै हुन्छ। हिजो आज पनि छ पनि होला, हिजो आज पनि उता स्टेट घरमा नाच्ने 2 जना छन् भने बाहिर नाच्ने 2000 जना पनि हुन्छ। अनि त्यसमा रमाएका छन्, रङ्गीचङ्गी गरेका छन्। उहाँहरू चाहिँ उच्च ठाउँमा बसेर हेर्नुभएको त्यो नाच हेर्दा हेर्दै त्यो नाच मात्रै नभएर नाच हेर्ने जनतालाई पनि हेर्न थाल्नुभयो सारीपुत्रले। अनि ती जनता मध्येमा मात मदिरा पिएर हिँड्ने पनि कति छन्। मात मदिराको नसाले हिँडाइ पनि नाचे जस्तो हिँडाइ हिँड्ने पनि कति देख्नुहुन्छ उहाँले। र कति हाँस्ने हाँसेका छन्, कराउने कराएका छन्, उता झगडा गर्ने गरिराखेका छन्। अनि एकातिर नाचेका छन् भने बाहिर उफ्रिने उस्तै धेरै छन्। अनि उहाँले चाहिँ त्यो नाच हेर्दाको साथसाथै त्यहाँ भएका जनता, मेलामा भएका जनतालाई पनि हेर्न थाल्नुभयो। ओहो, कति रमाएका, कति रमाइलो मानेका छन् यी जनताले। समय गएको थाहा नै छैन, समय गएको थाहा नै छैन, कति रमाउन सकेका। आज रमाउँदैछन्, आज कति हाँस्दैछन्, उफ्रिँदैछन्, भोलि रुन पनि पुग्छन्। सधैँभरि त्यो रमाइलो रहन्न, रमाइलो सधैँभरि रहन सक्छ त? सक्दैन। भोलि रुन पुग्छन्। अनि पर्सि व्याधिले ग्रस्त गरेर अस्पताल पुगेका हुन्छन् कति, ऐया र आत्थो भनेर चिच्याइरहेका हुन्छन्। अनि त्यसै गर्दै मर्छन्। त्यो दिन सबैलाई छ, तर त्यो दिनको चिन्ता कसैलाई पनि छैन। त्यो दिन सबैलाई छ, त्यो सबैलाई मन नपर्ने दिन हो नि। रुन पर्ने दिन मन पर्छ? पर्दैन। मनमा पिर पर्ने, मनमा साह्रै पिरले जलेको कसैलाई पनि मन पर्दैन नि। तमहरूलाई मन पर्छ? मन नपर्ने जलेर आउँछ, जुन मन पर्दैन त्यो भएरै आउँछ। अनि जरा दिन प्रतिदिन जराले च्याप्दै गएको हुन्छ। जराले च्यापेपछि बस्न पनि उठ्न पनि अप्ठ्यारो। अनि व्याधि रोगले पनि उस्तै ग्रस्त गर्छ। रोगदेखि पनि मृत्युदेखि पनि सबै डराउँछन् कि डराउँदैन? डराउँछन् नि। अहिले मामुली एउटा कोरोना भाइरस भन्दाखेरि त संसार त्रसित भइरहेको छ। किन भन्दा सबैलाई ज्यानको माया छ कि छैन? मर्ने इच्छा कसैलाई छैन। लो कोरोना भाइरस भन्दाखेरि आफूले न्युज हेर्ने व्यक्तिले पनि पहिल्यै के हेर्छन् भन्दाखेरि नेपालमा चाहिँ आयो कि आएको छैन भनेर, अन्त देशमा आएको कति मरे त्यो त्यति हिसाब आएको छैन, नेपालमा चाहिँ आयो कि आएको छैन। नेपालमा नआउन्जेल त म त ढुक्कै छु नि मनमा। तर त्यो रोगले कति मरिसके त्यतापट्टि चिन्ता त्यति साह्रो होइन, आफूपट्टि आउँछ कि भन्ने डर छ। रोगदेखि सबैलाई डर लाग्छ। अब कोरोनै नआए पनि शरीर भएपछि त यो शरीरै रोगी हो। भगवान्ले शरीर छ भने रोग छँदैछ, शरीर भएको व्यक्ति निरोगी भन्ने नै छैन। भनेदेखि यो शरीरै रोगको थुप्रो हो।
अनि रोग त्यो व्याधिले ग्रस्त गर्न कसैलाई पनि इच्छा छैन, त्यो मन पर्दैन, मन नपरेको पनि हुनैपर्छ। अनि अन्तिम मृत्युमा पुग्नुपर्छ। आफूभन्दा अगाडि मर्ने पनि मर्दै आफूलाई पिर पार्दै गरेका हुन्छन्। आफू मर्दा कतिलाई पिर पार्न पुगिन्छ, अनि फेरि कति अझै मर्दै जाने हुन्। संसारमा हेर्दा सम्पूर्ण प्राणीहरू जन्मेदेखिबाट मृत्युतिर एकनास गइरहेका छन्। तर मृत्युमा एकनास गइरहेका प्राणी पनि म मृत्युमा जाँदैछु, त्यो मृत्यु मेरो नजिक हुँदैछ भन्ने सोचाइ छैन। त्यो सोचाइ नै छैन, सम्झना नै छैन, त्यतापट्टि ध्यान नै छैन। ध्यान कता छ? अहिले वर्तमानको रङ्गी चङ्गीतिर मात्रै उफ्रिरहेका छन्। सारीपुत्रलाई त्यो देख्दा देख्दै मनमा तिनी कुरा उठ्यो।